हाम्रो समयमा देउसी खेल्थ्यौँ है। हाम्रो टाइममा कति कति बाँड्थ्यो चाहिँ हामीले 12-12 रुपियाँहरू बाँड्थ्यो। अब अस्ति 4 बजी उठेर हिँडेको रहेछ। जुन जुन आयो केटाहरू।
3, 2, 1, start.
हाम्रो समयमा देउसी खेल्थ्यौँ है, खुबै भनेको हामीले 2 रुपियाँ 3 रुपियाँ चाहिँ पाउने गर्थ्यौँ है। र केटाहरूको आज यहाँनिर रेसल है, छिटो आइज। र कुनै समय थियो है, हामी पनि यसरी नै गिटार सिटार बोकेर देउसीको लागि तयारी हुन्थ्यो है। लु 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 आइज, लु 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 यिनी लु रेसल गऱ्यो। क्याप्टन चाहिँ यो सबैभन्दा ठुलो चाहिँ यो अरे, यो चाहिँ क्लासले ठुलो चाहिँ यो हो। लु बारेमा बारेमा लु एक चाहिँ रेसल गरिदिनु पर्छ होइन छोरा। जुम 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 आयो केटा, लु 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 लु। तिमीहरूलाई देखेर मेरो सानोको सम्झना आउँछ बुझिस्। हामी पनि सानोमा यसरी नै ट्याक्कै केटाहरू 2-3 दिन अगाडि देउसीको लागि। ओइ सुन्न, के भन्छ उयो
दसैँकै छ तिम्रो दसैँकै छ।
तेरो दसैँको छ, तिमीहरूको लुगा दसैँ लाउँछ र क्याप्टन चाहिँ हो।
दसैँकै नि
लु लु भट्टा मजाले ल तयारी गरेको छ होइन?
होइन है कप्तान।
ए यो न माचिस यो खोल्न लु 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 मोटामोटी कति घर खेल्छस् भन्नु भोलि?
नगरी छु कालोबाट। खै अब हेरौँ न भोलि 200 300 जान्छ 3 दिनमा 200 300 त सक्छ।
हँ दामी खेल्नु चाहिँ पुरा घर खेल्नु छ। हामी त कहाँ कहाँ पुग्थ्यो देउसी खेल्नु। ल लु खास उयो को भटाउने चाहिँ को?
हजुर अखिल यसले भटाउँदैन,
ला तपाईँको उयोमा साँप पसेछ हेर्नु।
अँ साँप त पैसा छ नि यहाँ, कसले भटाउँछ?
उसले भन्छ अङ्कित सिनियर हो नि त।
अँ खास त होइन, तँ सिनियर हो, सिनियरले भेट्नुपर्छ।
म सक्दिनँ। खास त सिनियरले भटाउँछ।
केसियर पनि तै हो बुझिस् होइन? पैसा पनि तैँले राख हो। बेलुका आएर चाहिँ सबैलाई बराबर बाँड्नु ल। कतिजना? 1जना 2जना 3जना 4जना 5जना 6जना 8जना छ भन्दैछ त।
दुईजना अझै छैन,
खै खै बोला न अन्त लु
एउटा ठुलो अङ्कित छ।
लु एक रेसल चाहिँ यहाँ गरौँ हो। को छ अरे अब? आइस को छ? शिवमलाई बोला लु, शिवम बोला भन्छ दिन्छ दिन्छ, जा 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 बोला। क्याप्टन हो नि त लु।
मादल ल्याउँछ अरे हौ त्यसले।
हामी यसले फिर्छ नि गिटार त अन्त लु ट्याक्कै भोलि होइन, भोलि पनि देउसी है, भोलि पनि मजाले खेल्नु ल।
भोलि कहाँ आउँदै ग्याप छ भने चाहिँ
ए भोलि ग्याप छ अरे, ग्याप होस् कि होस् न के हुँदैन ल। भोलिदेखि चाहिँ, भोलि त हामी गाउँमा होइन, भोलि चाहिँ पाखा पाखा हो, भोलि र पर्सि होइन।
गाउँमा खेल्नुपर्छ भोलि चाहिँ।
राति त खेल्नु।
त्यहाँदेखि भाइटिकाको दिन चाहिँ जाम्मै गाउँमा ल। पैसा चाहिँ पुरा ल।
म गीत म छ्याङ छ्याङै लिएर आउँछु
जा जा छ्याङछ्याङ लगाएर जा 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 आएको अरे।
गिटार पनि लिएर आएछ।
यो चाहिँ बोनी, यसले राख्छ है फेरि ल।
भोलि।
सबै जम्मा पैसा कसले राख्छ अरे?
खाइदिइराख्नु।
यो चाहिँ केसरी हो। लु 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 सुरु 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 तैँले भट्टाइ फेरि।
म कहाँ हो?
अन्त तै त सब सब तै हो, अल ओभर तै हो।
म भटाउनु सक्दिनँ, म सक्दिनँ, म होइन यही हो भटाउने हो।
लु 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 लु
गिटार र गिटार बजाउँदै
को लु कसले भट्टाउँछ लु भन्। भोलि तैँले सबैलाई यिनीहरूलाई सबैलाई लगेर हिँड्नु पऱ्यो नि त अन्तखेरि। लिडर तै हो, म होइन भन्छ त क्लासमा ठुलो तै हो दाजु। लु लु उमेरमा चाहिँ यो ठुलो हो, तर यो त तँभन्दा सानो हो नि त क्लास होइन, तँ 9 होइन, अन्त त्यो 10।
अम्बो म सक्दिनँ हौ रिपिटर हो आयुष। अँ आयुष पनि त रिपिटर हो।
अनि रिपिटर सिपिटर केही चल्दैन, क्लास 10 हुने चाहिँ यहाँ त्यो लिडर हो। तँ क्लास 10 त खालि हो क्लास।
म भटाउनु आउँदैन नि त। म यो
यो अखिल कति हो?
9 9 म 9 नै हो।
अङ्किता पनि खेल्छ। अङ्कित दा त अब बुढिसक्यो।
अरू सब सानो सानो भएको छ। लु
ए सुसको मुनि त।
लु रेडी
मलाई त मलाई प्लिज प्लिज।
Ready steady go.
Captain,
आयो हामी नौ डाँडा पारी आउँछ तिमीहरूलाई त्यो गीत अगाडिको आउँछ सबै गीत।
दामी दामी दामी। लजाउनु हुँदैन
कानालु 3 2 1 स्टार्ट। आयो है हामी नौ डाँडा पारी
बजान अङ्कित त्यो थपडी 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 ओ थपडी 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 अलि अलि ठुलो ठुलो स्वरले।
मेरा भाइ हो अए राम्ररी भन,
दौसुडे दौसुडे
अए सेउलीलाई भन, अए देउसुरे भन,
दौसुडे दौसुडे
अए
दौसुडे
अए के तिम्रो बाटो, अए
दौसुडे दौसुडे
अए आइपुग्यो हामी, अए हजुरको घरमा, अए देउसुरे खेल्न, अए भन मेरा भाइ हो, अए राम्ररी भन,
दौसुडे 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 दौसुडे।
देउसुरे
अए खरसाङको टावर, ए लक्ष्मी माताको पावर, अए सिलगढीको अटो, अए लक्ष्मी माताको फोटो, अए दसेराको लट्ठी, अए ढोकामा फेक्दा, अए सुन टुक्रा भयो, अए दोहोरोमा दोहोरोमा, अए यो बेला भयो, अए यो बेला भयो, अए यो बेला भयो, अए भन्दा कालो
देउसुरे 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 देउसुरे
अङ्कित दाइको पालो,
देउसुरे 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 देउसुरे
जोड्दामा जोड्दा यो बेला भयो काठभन्दा कालो अन्नाको पालो।
देउसुरे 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 देउसुरे
अहे बना मेरा भाइ हो,
देउसुरे। यो ठिक भन्छ यसले।
रामरी भन, अहे सुर्मिला भन, अहे भन।
देउसुरे देउसुरे देउसुरे।
के भन्छ ल?
सम्झना बिष्टलाई गीत थप्न गीत थप्न।
मेरो भाइ प्रमेशलाई सिलगढी नजा भनेको अस्ति बगी भएर बगी टुरिस्टै पाएन भन्छ अन्तखेरि। लु सोधौँ हाम्रो गाउँको केटाहरूले चाहिँ हिजो कति कति बाँड्यो भनेर।
हामीले त एक एक बाँड्यौँ नि हौ।
अंश
14,000 भएको थियो टोटल है,
हिजो कति कति बाँडिस्?
कति हजार अरे?
14,000 भएको थियो टोटल,
अँ
1200।
2-2 हजार पारे।
अन्त
अन्त अस्ति दिनको 14,000 भएको थिएन अन्त टोटल
टोटल कति बाँडिस्?
यिनीहरूको सेम सँगै त हो।
14,000,
अनि टोटल 14,000 कति कति बाँड्यो?
2-2 हजार एकजनाले,
अम्बो हाम्रो टाइममा कति कति बाँड्थ्यो चाहिँ हामीले 12-12 रुपियाँहरू बाँड्थ्यो।
10-10 रुपियाँले।
अब देउसी तिहारमा चाहिँ तिमीहरूले त दामी खेलेको छ, खुसी लाग्यो हामीमा। आज सुरु
तर चाहिँ एउटा घरमा 1 रुपियाँ दिन्थ्यो होला। खै अस्तिको त हालेको छैन त।
अँ एउटा घरमा 8 आना 1 रुपियाँ, ज्यादा भनेको 2 रुपियाँ दिन्थ्यो। तिमीहरू त लक्की केटाहरू होइन नि त। अम्बो तिमीहरूलाई एउटा घरमा कति दिन्छ मोटामोटी?
सबसे बेसी
हामीलाई त 500।
दिन्छ तेरो 500,
कति दिन्छ?
अलिक बेसी भन्दैछ।
150हरू दिन्छ।
150।
देखिन दियो त अन्त हाम्रो
अनि त्यति त अम्बो 150 200 त हेभी हो नि हामीलाई।
400हरू पनि त दिन्थ्यो।
सबसे बेसी भनेको 600 चाहिँ दिएको थियो अकिलहरूकोमा चाहिँ उयो दियो 900 कि कुनै कति।
अम्बो दामी नि। अन्त हामीलाई 6 रुपियाँ राखिदिन्थ्यो अन्तखेरि। ल आज चाहिँ हेभी खेल्नुपर्छ ल, आज लास्ट हो नि फेरि पैसा पुरा जम्मा गर्नु छ ल।
हजुर।
कता गयो यहाँ हाम्रो सिलगढीको रकी? हिजो त बगी भयो भन्दै थियो, आज चाहिँ यसो कुरा गरौँ न। म र झटाएर सिलगढी पुगेको थियो अस्तिको दिन, के भयो उसलाई सोधौँ है। हेर न हात बाँधेर बसिरहेको छ टुरिस्ट नपाएर यहाँ बिचरा मेरो भाइ यसपालि चाहिँ के भयो अरे टुरिस्ट कम्ती भएर कमाइ भएको छैन भन्दै थियो क्या। अस्ति 4 बजी उठेर हिँडेको रहेछ। त्यसको त्यो सन्दर्भमा एक दुईवटा कुरा भन्देऊ न, सिलगढी गएर चाहिँ कस्तो अनुभव भन्देऊ न।
घुम्नु कस्तो भयो थियो नि, बगी बनाएर है टाउको अनुहार हेरेर नि बिहानै फर्स्ट चाहिँ त्यसै।
बिचरा बुहारीले घुम्नु जाउँ भन्दै थियो अरे कि घरभरि नगएको है। होइन सिलगढी त तिमी टक्कै पुग्यौ नि अब एनजिबी बाटोमा फोन आयो
कहाँ मैले गरेको नि 7 बजी।
के भन्ने एनजिबी उयो टुरिस्टले चाहिँ
के भन्थ्यो अब आज होइन भने नि
त्यस्तो भन्दा त कस्तो लाग्यो, रिस उठेन?
मै अब हाँसिरहेँ नि एक्लै, के चाहिँ भएको भनेर क्या। कहाँ दुईपल्ट भइसक्यो नि यस्तो त, एकपल्ट झन् पुगेको होइन, टायर बनाउनुको कस्तो भयो भने खाली आएको उकालो।
अम्बो दामी दामी, मलाई खुसी लाग्यो क्या। चटकपुरबाट केटाहरू घरमा खोज्नु आएको थियो, माथि एक गाडी केटा राख्थ्यो क्या। के भन्छ हाम्रो तल के भन्छ रकी भाइ चाहिँ अब यो भयो भनेर क्या। अब फर्स्ट टाइम यो सेकेन्ड टाइम हो, थर्ड टाइम चाहिँ नहोस् यस्तो ल, बत्तेर जान्छ नि त बिहान केही नभइदिकन।
सेकेन्ड टाइम थर्ड टाइम हुँदैन होला। पङ्खा।
आज भाइटिकाको दिन हाम्रो लिम्बुनी दिदी अलिक बिसन्चो भएको छ अरे, कता गयो? लु सुँगुरको मासु हालिदिउ त।
लु ए लु
लु लु लु लु लु लु सुँगुर मासु खान्छ होइन? यस खानुपर्छ नि, खै कता कराईमा निकाल सुँगुर मासु। अँ दियो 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 लु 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 दिदी ल खानुपर्छ आज चाहिँ। सुतिबस्छ अन्तखेरि कस्तो राम्री भएर आएको छ आम्मा, झन् गोरी जति सुत्यो त्यति गोरी। ल ल ल यो तपाईँको लागि हो। मैले खाएँ, म मिठो खाँदिनँ खानु। अँ मैले खाएँ। अँ ल आमाले खान्छ, लु दिनु आमालाई। लु लिनु दिदी। अँ लु पासाङले अघिदेखि पर्खेको पर्खेको थियो, यता आएन भनेर। लु लु दिदी सुरु।